सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा नमस्कार। म हुँ कर्ण कुँवर। आज म तपाईहरु समक्ष एउटा सन्देशमूलक प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा र परिवर्तन ल्याउन सहयोग पुग्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञान, सिप, अनुभव, कला, साहित्य, संस्कृति लगायत विभिन्न विषयवस्तु सम्बन्धी मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, सेयर र विशेष गरी सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ।
प्रिय मित्रहरू, एक दिनको कुरा हो, विद्वान कालिदासलाई घुम्दै घुम्दै जाँदा बहुतै तिर्खा लाग्छ र उनी साह्रै थकित हुँदै एकजना महिलाको आँगनमा पुग्छन् र भन्छन्, ए हजुर, मलाई धेरै प्यास लागेको छ, पिउने पानी दिनुहोस् न। ती महिलाले उनलाई भन्छिन्, तिमी को हौ? म तिमीलाई चिन्दिनँ, पहिला आफ्नो परिचय देऊ अनि मात्र म पानी दिनेछु। बहुत तिर्खाएका कालिदासले हतार हतारमा भन्छन्, म यात्री हुँ, मलाई छिटो पानी दिनुहोस्। अनि ती महिलाले प्रश्न गर्छिन्, यात्री? तिमी यात्री कसरी हुन सक्छौ? यात्री त केवल संसारमा दुई मात्र छन्, एक सूर्य र अर्को चन्द्रमा, जो कहिल्यै रोकिँदैनन्, हमेसा चलिरहन्छन्। साँचो बताऊ, तिमी को हौ? तिर्खाले अत्यन्तै व्याकुल भएका कालिदासले फेरि हतार हतारमा भन्छन्, म पाहुना हुँ, मलाई एक लोटा भए पनि पानी दिनुहोस्। ती महिलाले अचम्मित भावमा फेरि सोचिन्, पाहुना? तिमी पाहुना कसरी हुन सक्छौ? संसारमा दुई मात्र पाहुना छन्, ती हुन् धन र यौवन। यिनीहरू आएपछि जान समय लाग्दैन। भन, तिमी को हौ? वाक्क हुँदै कालिदासले भन्छन्, म सहनशीलता हुँ, अब त पानी दिनुहोस्। फेरि ती महिलाले मुन्टो हल्लाउँदै भन्छन्, नाइ नाइ, तिमी सहनशीलता हुनै सक्दैनौ। यहाँ सहनशीलता त दुई मात्र छन्, पहिलो धरती, जो पापी धर्मात्मा सबैको बोझ सहन्छन्, जसको छाती चिरेर बिउ राखिदिँदा पनि अन्नको भण्डार दिन्छन्। अनि दोस्रो हो रुख, जसलाई पत्थरले जतिसुकै हिर्काए पनि मिठो फल दिन्छ। अब भन, तिमी को हौ? अनि कालिदासले दिक्क मान्दै अलि झोक्किँदै भन्छन्, म हटी हुँ। अनि ती महिलाले कालिदासको अनुहारतर्फ हेर्दै भन्छन्, फेरि असत्य, हटी त दुई मात्र छन्, पहिलो नङ र दोस्रो केश, जतिसुकै काटे पनि फेरि फेरि निक्लिरहन्छन्। सत्य बोल, को हौ तिमी? त्यसपछि कालिदास आफूलाई अपमानित महसुस गर्दै भन्छन्, त्यसो भए म मूर्ख हुँ। फेरि ती महिला मुख बटार्दै भन्छन्, होइन होइन, तिमी मूर्ख कसरी हुन सक्छौ? यहाँ मूर्ख त दुई मात्र छन्, पहिलो शासक, जो बिना योग्यता पनि सबैलाई शासन गर्न सक्छन्, अनि दोस्रो उसका सल्लाहकार, जो शासकलाई प्रसन्न बनाउन उसका गलत क्रियाकलापहरूलाई पनि तर्क दिएर सही सिद्ध गर्ने चेष्टा गर्छन्। अब भन, तिमी को हौ? उत्तर दिँदा दिँदा हैरान बनेका कालिदास केही बोल्नै नसक्ने हुन्छन् र आफू पराजित भएको महसुस गर्दै ती महिलाको गोडा समाउँदै याचना गर्दै भन्छन्, म कालिदास हुँ, फरक फरक परिचय दिएकोमा मलाई माफ गर्नुहोस्। र ती महिलाले शान्त स्वभावमा भन्छन्, उठ कालिदास, खासमा म पनि सरस्वती माता हुँ। हामीले प्राप्त गरेको शिक्षाबाट ज्ञान आर्जन हुनुपर्दछ, न कि अहंकार। तर तिमीले शिक्षाको बलमा प्राप्त गरेको मान र प्रतिष्ठालाई आफ्नो उपलब्धि ठान्यौ र अहंकारको सिंहासनमा बस्यौ। त्यसैले तिम्रो चक्षु खोल्नका लागि मैले यो नाटक गर्नु पर्यो। अन्ततः कालिदासले आफ्नो गल्ती महसुस गर्छन् र पानी पिएर आफ्नो प्यास मेटाउँछन्। मित्रहरू, यहाँ कुनै पनि चिज स्थायी हुँदैन। तपाईसँग आज जे छ त्यो भोलि नहुन सक्छ, सधैँभरिलाई नहुन सक्छ। तपाईको जीवनमा आउने सबै कुरा क्षणिक हुन्। जब जिन्दगीको पर्दा बन्द हुन्छ, अर्कै दृश्य फेरिन्छ। हाम्रो पञ्चमहाभूतको शरीर छोडेर एक दिन यो आत्मरूपी चरा उडेर जाने नै छ भने हामीमा दम्भ के का लागि? कुनै पनि कुरामा दम्भ र अभिमान गर्नु भनेको मूर्खता सिवाय अरू केही होइन। अभिमान नै मानिसको ठूलो शत्रु हो, यसले कसैको पनि कल्याण गर्दैन। त्यसैले मित्रहरू, घमण्ड र अभिमानलाई आजैबाट त्यागौँ। हामीमा जुन कुराको, जुन विषयवस्तुको दम्भ छ, घमण्ड र अभिमान छ, त्यो कुरामा सधैँ मभन्दा अरू नै विद्वान छन् भन्ने कुरा सोचौँ। यो संसारमा म मात्र एक हुँ भन्दा पनि मभन्दा राम्रा थुप्रै अरू छन् भन्ने कुरा सोचौँ। हाम्रा ज्ञानका चक्षुहरू सधैँ खुला राखौँ। आफ्नो विद्वता उप कहिल्यै घमण्ड नगरौँ, किनकि घमण्डले विद्वतालाई नै नष्ट गरिदिन्छ। यसर्थ मित्रहरू, सधैँ शान्त, सुशील, नम्र, सदाचारी र प्रेमिल बनौँ। जीवन आफैमा खुसी, सुखी र सफल हुनेछ। दर्शकवृन्द, आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यससँग सम्बन्धित सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै भिडियोलाई लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न अनुरोध गर्दछु।
यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खाले प्रेरक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म धैर्यपूर्वक हाम्रो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्कार।